नमस्ते, welcome back to our YouTube channel. हजुरलाई सक्षम मनिषाको भ्लगमा फेरि पनि स्वागत छ। अनि आज चाहिँ म चाहिँ होइन यहाँ स्कुटरमा चढी चढी चाहिँ भ्लग स्टार्ट गरेको छु। हेलो भन्दै सक्षम।
Bye bye.
जी भाइ अरे। अनि सनी नि हेलो भन्छ।
Hello, welcome to our vlog.
ल आज सनीलाई चाहिँ पहिलोचोटि चाहिँ मैले भ्लगमा लिएर आएको छु सनी आएदेखिको होइन, यहाँ भ्लगमा ल्याउन पाएको पनि थिइनँ। र स्वागत छ हजुर आमा छोराको भ्लगमा।
Thank you, thank you, thank you. हामी कहाँ
अनि आज चाहिँ हामी चाहिँ गाइज स्कुटरमा चाहिँ खैरेनीदेखिको चाहिँ दमौली जाँदैछौँ। सनीलाई चाहिँ आज ससुराली लाँदैछु मैले मेरो माइती घरमा, सक्षमको चाहिँ मामा घरमा है। हो कि होइन?
Daddy?
चस्मा लाउ, ड्याडीको ससुराली हो, चस्मा लाउ न। ल अब हामी चाहिँ यहाँ डुम्रे कटिसकेँ मैले चाहिँ। अनि मैले भ्लग बनाउन बिर्सिन्छु नि त अझै सनी आएदेखि त मेरो त सनी आएदेखि त मेरो त दिमाग सिमाग उडिसक्यो नि त।
Daddy
कसले उडायो? मैले उडायो।
ए अँ भ्याउँदा नभ्याउने। अनि मैले भ्लग स्टार्ट गर्नै बिर्सेको थिएँ, बिचमा आएर सम्झिएँ। अहिले चाहिँ हामी डुम्रे यता आइसकेको छौँ। बाटो हेर्नुहुन्छ भने सनीलाई त मोहनी लागिसक्यो। यहाँ हामी बाइकमै अब खैरेनीदेखि जाँदैछौँ के अरे। जुम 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 सनी। अनि सनीलाई चाहिँ बाटो देखेर एकदम मोहनी लाग्यो अरे। मलाई त्यो बाटो त छोड्नै मन लागेन, अति राम्रो लाग्यो भन्यो भने गर्दै होसिन्छ। मेरो चाहिँ माइक छैन है गाइज, अब छिटो छिटो अलि चर्को चर्को बोल्नुपर्छ। ल अब सनीले चाहिँ यहाँ यसरी चलाउँदै होसिन्छ, फेरि बिस्तारै जाने। हामी चाहिँ हाम्रो सानो परिवार जाँदैछौँ। यसरी यति राम्रो छ कि रोड, यति राम्रो छ कि सरर माइती घरको आँगन पुगिन्छ अहिले। तर भने गाडी त यति स्पिड चलाउँछन् कि, यति स्पिड चलाउँछन् कि यो गाडी चलाए अनुसार त हामी त उड्छौँ जस्तो लाग्छ कि, चलाएको उनीहरूले चलाएकोमा के त्यस्तो स्पिड चलाउँछन् कि। कस्तो लाग्यो सनीलाई?
एकदम रमाइलो। म त राइड गर्न रमाइलो लागिरहेको छ।
सनीलाई चाहिँ आफ्नो ड्रिम बाइकमा चलाउन मन लाग्यो अरे यहाँको रोड देखेर। अहिले चाहिँ सनीको ड्रिम बाइक कुन हो अरे? क्रस फायर होइन? क्रस फायर सनीको ड्रिम बाइक चाहिँ यस्तो राम्रो रोडमा चलाउन मन लाग्यो अरे। बसिरहेछौ त। हाम्रो परिवार चाहिँ पहिला यही लेनमा है यताडी उताडी आउने गर्थ्यो होइन, अन्त यो जानेको उताडी आउनेको ट्याक्क लगाएर। हामी कति घरबाट 3:10मा हिँडेको थियौँ क्या हो, 3:20 30 भयो अहिले, ठ्याक्कै 20 मिनट भएछ यहाँ डुम्रे नि यता। कता रे यो छिर्कनी आइसकेछौँ छ नि हाम्रो, छिर्कनी आइसकेछौँ। हामी अझ कति 20 30को स्पिडमा ल्याएको त 30 पनि ल्याएको छैनौँ कि अझ 10-30 मिनटको हाराहारीमा आइसक्यौँ।
त्यही 40-50
50को स्पिडमा हिँड्छ हो। ए कति राम्रो छ। ऊ साँच्चै पिङ पिङ हेर त, पिङ क्या। पहिला यति जाम पर्थ्यो नि यहाँ, यति बनाएको थिएन नि त, यहाँ जाम पर्थ्यो पहिला। म बाटो होइन, यो परोहरूमा यता यो बनाउँदै थियो कि, यो बनाउँदै थियो है पहिला। अनि म बाबु लिएर अनि कति जाममा बस्न पर्थ्यो कि। अहिले त यस्तो परेपछि डाँडो छ नि त, त्यो सब फुस्केर यसरी बनाएको हो।
पहिलाको भिड
हरियाली गाउँको यति मिठो आनन्द आउने। राम्रो छ बाटो। पहाडी कति राम्रो देखिएछ, माउन्टेनहरू, क्लाउडहरू कति राम्रो देखिएछ। मेरो सनीलाई चाहिँ यहाँ क्रस फायरमा क्रस फायर किन्दैन पेसानी सनीले।
किन ठुलो कुरो भएन, तर त्यही हो।
कुवा चाहिँ राधिका तिम्रो घर ऊ त्यो पिङ्क कलरको होइन? भुवाको अटै हामी चाहिँ अहिले त घाँसी कुवाको केही उनै छैन। के को पिङ्क? कुन पिङ्क? Welcome to Damauli guys. दमौलीको सहरमा यता दमौलीको सहरमा ल गाइज होइन, हामी चाहिँ दमौली आएर पनि खाइपिए गरेर हामी बसिसक्यौँ होइन। अनि हाम्रो मामुले चाहिँ फेरि हामीलाई ड्रागन राखिदिएको रहेछ। यहाँको ड्रागन हजुर देखिसक्नु भएको छ, यसरी रातम्मै भएको छन्।
माथिहरू हेर्दा माथि हेर्दा माथि हेर्नु न कति ठुल्ठुला।
यो चाहिँ कान्छो ज्वाइँलाई राखिदिएको अरे मामुले। ज्वाइँ आइस त
कहाँ छ ड्रागन फ्रुट?
मामु, ज्वाइँले राखिदिएको होइन?
हजुर
खोइ ड्रागन फ्रुट खोइ।
सनीले राखिदिएछ अरे नि त मम्मीले। ऊ ड्रागन हेर्छु न माथि,
ओहो हो, लचरप्पै रहेछ त यहाँ त,
माथि हेर्दा कति ठुला,
ऊ हेर्छु त जमिन्छ।
खेती नै भएर रहेछ त्यहाँ त।
हजुरले राखिदिएको अरे मामुले।
कति खाने
ए गजब रहेछ त, यो ठुलो रहेछ त, यो एउटा त, अर्को दुइटा उता उताको चाहिँ फुल फुल्दो रहेछ।
ससुराली देख्छ? जाउँ माथि गएर टिप्ने आइस
कोही फुल्दैछन् कोही।
हात। ल हजुर देख्न सकिन्छ यहाँ हाम्रो चाहिँ
ओ my गड, यहाँ त के हो, एउटा सानोतिनो खेती नै रहेछ त।
यसरी चाहिँ
अनि सानोतिनो बगैँचा रहेछ।
ड्रागनको ड्रागन कस्तो छ, त्यसरी पाकेको छ।
ओ my God, dragon पाकेर लचरप्पै भएर रहेछ। यहाँ एउटा अर्को चाडा चाडा
हाम्रो मेरो मामुको
मैले त अस्ति नै भरिरहेको थियो, अनि त्यो सक्षम ज्वाइँ आउने भनेर अनि त्यहाँनिर नटिपेको,
आइसन्छ हेर्नु देख्छ मेरो मामुले हजुरलाई।
टिप्दै नटिपी उनीहरूले एउटा पनि टिपेन्छन् क्या।
के माया गर्छ बिस्तारै, फेरि काँडाले घोस्ला। ओहो हो हो हो, एउटै रहेछ क्या, आधी किलो किलोको त
लाउ नानी, ए नानी,
ओ my God, देख्छ मेरो माइती घरको ड्रागन फ्रुट रहेछ कि यो
dragon. कति
ओइ लड्ला न, फेरि लड्ला नानी।
गर्मीमा फल्दो रहेछ क्या धेरै।
उता शिला दिदी आइसकेको बेला पनि मजाले फलेको थियो।
त्यो बेला त्यस्तै ठुलो खाले उसलाई त वहीँ हालेर पठाएँ,
ड्रागन टिपेर खाएको बनाएको थियो नि एउटा, त्यतिखेर पनि ठुलै थियो नि।
एउटा खाएँ एउटा
धेरै ड्रागन हो,
सनला डाइरिया बनाउने हो क्या।
यति ड्रागन किन्नु पऱ्यो भने कति हजारै हजार लेख्छ न, 1000 रुपियाँ एउटालाई पर्छ नि, 400-500 कति भन्छ एउटालाई।
हजुर इब्रो हो, यति महँगो पर्छ यो नआउँछ
मैले आफैले टिपेँ है त्यो चाहिँ, त्यति
हो त्यसरी भात दिन्छु। हो त्यो त
उसो आउँदो रहेछ त है।
हजुर ल
ल मैले पनि टिपेँ एउटा,
उता जाऊ, उता भित्र जाऊ, भित्र भित्र।
ठुलो रहेछ यो भाले, मैले खाने होला है।
भाले हेर्छु
अब आएर खानु।
माथि
अब यो भाले सनीले खाने हो। भित्र हेर्छ नि कत्रो भाले, यहाँ भाले हेर्छ नि तल,
भित्र भाले भाले कुकुरीका डेन्जर भारी।
ऊ त्यो भित्र अर्को हेर्छ नि, हेर्नु
त्यो चाहिँ कोइलर
पहिला ऊ तल तल उता उता कुना गयो ती
My God, कति कति महिनाको भएछ
फोहोर छ।
अब सनीलाई चाहिँ ससुरालीको ड्रागन घरको अर्ग्यानिक काटेर खुवाउँदैछु मैले चाहिँ।
है।
अनि यो चाहिँ सेतो खाले दुई थरी हुन्छ कि, रातो पनि छ सेतो पनि छ कि।
सेतो खाले रहेछ यो भित्र।
टेस्ट गर्दै होसिन्छ सानो।
ओ त्यहाँ हात हाल्नु खोज्यो।
ल सनी टेस्ट गर्छु त। ससुरालीको व्हाइट ड्रागन टेस्ट गर्दै होसिन्छ Sunny चाहिँ।
ओ my God, कस्तो रसिलो है।
ओहो कस्तो रहेछ गुली
गुलियो मिठो है, बरालको भन्दा मिठो क्या।
टेस्ट हामी चाहिँ रातो खान्छौँ है, हामी चाहिँ रातो खान्छौँ है। त ल खास